यो कुण्डेश्वरको नागस्थल जुन धेरै जुगदेखि छ। यहाँ चाहिँ माता सत्यवतीको मृगौला पतङ भएको ठाउँ भनेर मान्यता छ। यहाँ चाहिँ यस्तो छ, राम्रोसँग हेर्दाखेरि जोडी नाग बसिरहेको देखिन्छ। यहाँ चाहिँ श्री विष्णु भगवान जो सुतिरहनु भएको छ पानीमा, कुण्डेश्वरको हो, कुण्डेश्वर विष्णु भगवान। यहाँ चाहिँ पानी बगिरहेको खोला हो कुण्डेश्वर। पहिलो जाने ठाउँ यो श्री नारायण भगवानको स्नान सुतिरहनु भएको अवस्थामा, नारायण भगवान आराम गरिरहनु भएको अवस्थामा बुढानीलकण्ठको जस्तै फोटो रहेको छ। र यहाँ माथि रहेको छ मन्दिर र हामी यहाँ पनि जानेछौँ। पहिलो गणेश थान यहाँ रहेको छ। यहाँ रहेको छ कुण्डेश्वर, जहाँ माता सत्यवतीको मृगौला पतङ भएको भनेर मान्यता छ। कुण्डेश्वर महादेव थान हो। कृपया आएर भजन गरिदिनु हुन र दर्शन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ हामी। यहाँ चाहिँ छ कुण्ड, रेल कुण्ड। यो चाहिँ मन्दिर भइहाल्यो। यहाँबाट चाहिँ यहाँनिर चाहिँ कुण्ड छ। यो ढुङ्गामाथि पहरोमा कुण्ड। अब यहाँको कुण्ड चाहिँ 12 महिना बाह्रै काल यत्तिकै भरिरहन्छ र यो ढुङ्गामाथि हो। 12 महिना बाह्रै काल भरिरहने कुण्ड हो यो चाहिँ। यत्तिकै रहिरहन्छ यो चाहिँ। यो माता सत्यवती पतङ को मृगौला पतङ भएको ठाउँ हो, जहाँ खोला नदी पनि राम्रो छ श्रीकृष्ण भगवानको। यो कुण्डेश्वर महादेव थान हो, यसलाई कुण्डेश्वर महादेव थान भनिन्छ र कुण्डै कुण्ड भएको ठाउँ हो। कुण्डेश्वर महादेव थान जो धेरै शक्तिशाली भइसक्छ। जय श्री राम। कस्तो लाग्यो भिडियो? यहाँ पनि कुण्ड छ, यो चाहिँ सानो कुण्ड रहेको छ। यहाँ पनि बाह्रै महिना बाह्रै काल पानी रहिरहन्छ। जय श्री राम।
भन्नुहोस्, बासुकीनाथ जोडिराखेको जय नीलकण्ठ कुण्डेश्वर महादेव, विशाल शिवलिङ्ग।
सबैभन्दा अचम्मको कुरा चाहिँ यो के, अब ठ्याक्कै यो रहेको छ कुण्डेश्वरको खोला र यो रहेको छ कुण्डेश्वरको ढुङ्गा र त्यो माथिको रहेछ कुण्डेश्वरको भजन स्थल। जय श्री राम।